नमस्कार सबैलाई। मैले आज नेपाल टेलिकम प्रशासन चौथो सहायक यो पोहोर 2080 4 महिना 20 गते साउनको 20 गते सोधेको यो गणितको समाधान लिएर आएको छु तपाईँहरूलाई। पक्कै पनि अब आउने परीक्षामा सहजीकरण हुनेछ, यस्तै खालको प्रश्नहरू आउनेछ र पक्कै पनि तपाईँहरूलाई सजिलो हुनेछ भनेर यो खण्डको गणितको समाधान लिएर आएको छु। मैले योभन्दा अगाडि 79 सालको पनि समाधान हालेको थिएँ, एकचोटि मेरो च्यानलमा हेर्नुहोला र सब्सक्राइब गर्नुहोला। अब हामी सुरु गरौँ। 13 नम्बरमा के लेखेको छ त? कुनै काम ए र बीले क्रमशः 20 र 25 दिनमा गर्न सक्छन्। कुनै काम ए र बीले क्रमशः 20 र 25 दिनमा गर्न सक्छन्। दुवैले सँगै मिली काम सुरु गरेको 5 दिनपछि एले काम छोड्यो भने बाँकी काम पुरा गर्न बीलाई कति समय लाग्छ भनेर यो 5 मार्क्समा आएको क्वेसन छ है। अब हेरौँ है त। अब सुरुमा के छ त? एले एउटा काम कति दिनमा? 20 दिनमा गर्न सक्छ भनेपछि एले एक दिनमा कति काम गर्छ त? 1/20 काम गर्छ है। त्यस्तै बीले एक दिनमा कति गर्छ? 25 दिनमा एउटा काम गर्छ भनेपछि 1/25 काम चाहिँ एक दिनमा गर्छ भने ए र बी दुईटा मिलेर काम गरे भने एक दिनमा कति काम गर्छन् त भन्यो भने एक दिनमा कति काम गर्छन् त? 1/20 एले गर्छ प्लस 1/25 बीले गर्छ। यो भनेको 20 र 25 को लस लिनु पर्यो। 20 र 25 को सबभन्दा नजिकको लस भनेको कति हुन्छ त? 100 हुन्छ हैन, 100 हुन्छ। अब 20लाई 100 पुर्याउन पर्यो भने 20 पञ्चे 100, 25लाई गर्न पर्यो भने 25 चौको 100 गर्दाखेरि 5 प्लस 4 9/100 काम गर्छन् है। यो एक दिनमा ए र बी, ए प्लस बीले एक दिनमा 9/100 काम गर्छन् हो। अब ए प्लस बीले कति दिन मिलेर सँगै काम गरे हो त? यहाँ भनेको छ 5 दिन चाहिँ, 5 दिनपछि चाहिँ एले काम छोडेको हो भनेपछि 5 दिनसम्म कति गर्छन् त? ए प्लस बीले एक दिनमा 9/100 गर्छन् भने 5 दिनमा कति गर्छन् त? 9/100 इन्टु 5 काम गर्छन्। यो भनेको 45/100 काम भनेको अब 5ले काट्यो भने यसलाई 5 9को 9 पञ्चे 45, 5ले 20 भनेको 9/20 काम चाहिँ गरे है ए र ए प्लस बी मिलेर 5 दिनमा। अब हामीलाई के भनेको छ भन्दा 5 दिनपछि एले काम छोड्यो, बाँकी को रह्यो त? बी मात्रै बाँकी रह्यो। अब हामीले यहाँ के गरौँ भन्दाखेरि बाँकी काम निकालौँ पहिला। 9/20 काम सकिसक्यो, अब बाँकी काम कति छ त? एउटा सिङ्गो कामलाई 1 मानिन्छ हामीले, 1 माइनस 9/20 गऱ्यौँ भने यो 20 यता गयो, 20 माइनस 9/20 भनेको 11/20 काम चाहिँ बाँकी छ है। 11/20 काम बाँकी छ। 11/20 काम बाँकी छ भने अब यो सबै काम कसले मात्रै गर्नुपर्ने छ त? बीले गर्नुपर्ने छ। यो बाँकी काम भन्नुको मतलब अब बीले गर्नुपर्ने काम हो है, यो बीले गर्नुपर्ने काम कति भयो त? 11/20 काम चाहिँ कसले गर्नु पर्यो? बीले गर्नु पर्यो। अब हामीले यहाँ के हेरौँ त भन्दा बीले एक दिनमा 1/25 काम गर्छ अथवा बीलाई एउटा काम गर्न 25 दिन लाग्छ। बीलाई एउटा काम गर्न 25 दिन लाग्छ भने 11/20 काम गर्न कति लाग्छ त भन्ने कुरो निकाल्नु पर्यो। अब हेरौँ है त, बीलाई एउटा काम गर्न 25 दिन लाग्छ हो, बीलाई एउटा काम गर्न 25 दिन लाग्छ भने बीलाई अब बाँकी काम कसले भ्याउने हो? बीले मात्रै भ्याउने हो। बाँकी काम भनेको 11/20 काम गर्न कति लाग्छ त? 25/20 इन्टु, अथवा यसरी हेरौँ, 11/20 इन्टु 25 दिन लाग्छ, यो भनेको कति हो त? 5ले भाग गऱ्यौँ भने 5 पञ्चे 25, 5 चौको 20, माथि 11 इन्टु 5 55, तल 4 रह्यो, 55/4 दिन लाग्ने रहेछ है। यो भनेको लगभग 13.75 आउँछ के अरे, यसरी फ्र्याक्सनमै छोडिदिए पनि हुन्छ, 55/4। यो भनेको लगभग 14 दिन लाग्ने रहेछ, लगभग 14 दिन लाग्ने रहेछ है। भनेपछि बीले बाँकी काम गर्न कति समय लाग्छ त? 14 दिन अथवा 13.75 दिन। 55 बाई एन्सर के रहेछ त? 55/4 दिन। यो भनेको नियरली इक्वल टु 14 दिन उत्तर हुने भयो है त। कुरो बुझ्नुभयो होला। सबभन्दा पहिला हामीले के गर्यौँ त भन्दा ए र बीले सँगै 5 दिन गर्दाखेरि कति काम भ्याए भन्ने कुरो निकाल्यौँ। यदि 9/100 काम गर्छन् एक दिनमा भने 5 दिनमा 9/20 काम भ्याए। अनि त्यसपछि बाँकी काम निकाल्यौँ, 11/20 काम भयो। यो बाँकी काम त एले छोडिसक्यो भनेपछि बीले एक्लै गर्नु पर्यो। अब बीले एउटा काम गर्न 25 दिन लाग्छ भने यति काम गर्न कति लाग्छ त? यति दिन लाग्छ भनेर निकाल्यौँ ट्याक्कै युनिटरी मेथड लगाएर। बुझ्नुभयो होला, एकचोटि सर रिपिट गरेर हेर्नु होला अनि बुझ्नुहुन्छ है त। अब 14 नम्बरमा हेरौँ है। 14 नम्बरमा के छ त? कुनै सामान रु 500मा बिक्री गर्दा 20% घाटा हुन्छ भने उक्त सामानमा 40% नाफा प्राप्त गर्न कति रुपियाँमा बिक्री गर्नु पर्ला भनेको छ। यो पनि ट्याङ्ग 5 मार्क्समा आएको छ। अब सुरुमा के छ त? 500मा बिक्री गर्दा 20% घाटा हुन्छ अरे। किनेको मूल्य अथवा क्रय मूल्य अथवा किनेको मूल्य सिपी कस्ट प्राइस बराबर रुपिज एक्स मानौँ है। एक्स मानौँ भनेपछि सुरुमा के भएको छ? बिक्री गर्दा घाटा भएको छ। लस प्रतिशत कति भएको छ त? 20% लस भएको छ। अब हामीलाई लस प्रतिशतको सूत्र के छ त? लस भनेको के हो त? अब बिक्री मूल्य सुरुको एसपी मान्यो भने लस प्रतिशत भनेको CP minus SP by CP into 100% हो लस प्रतिशतको सूत्र। यो भनेको 20% दिएको छ। अब यसले यसलाई भाग गऱ्यौँ भने 5 आउँछ। अब यसले गुणन गऱ्यौँ भने सिपी त एक्स मानेको छौँ माइनस एसपी भनेको कति भयो त? यहाँ 500 रुपिज छ, रुपिज 500मा बिक्री गरे हो, 500मा बिक्री गर्दा भनेपछि x minus 500 by x into 5 बराबर यो त केही नभएपछि 1 भयो। अथवा यो 5ले अब दुइटालाई खोल्न पर्यो, 5x minus 5 पञ्चय 2500 गऱ्यौँ भने यो एक्स यता गयो भने 1 इन्टु एक्स एक्स हुने भयो। अथवा यो एक्स यता ल्याएर घटायौँ भने 4x बराबर 2500, एक्स बराबर कति हुने भयो त? 2500 बाई 4, 4 भनेको रुपिज एक्स भनेको रुपिज 625 आउने भयो। यो भनेको किनेको मूल्य है, सिपी कस्ट प्राइस। किनेको भनेको उसले कतिमा रहेछ त? 625 रुपियाँमा किने रहेछ। अब उसलाई के गर्नुपर्ने छ त? 40% नाफा पाउनुपर्ने छ। फेरि नाफा अथवा प्रफिट बराबर कति छ त? 40% छ। अब प्रफिट प्रतिशतको सूत्र के हो त? त्यो पनि फेरि CP minus SP by CP into 100% loss थियो सिपी ठुलो हुँदा भने अब प्रफिट पर्सेन्ट निकाल्नलाई SP minus CP by CP into 100% हो। यो बराबर 40% भयो। अथवा एसपी कति छ त? थाहा छैन। एसपी भनेपछि हामीले एसपीलाई यत्तिकै राखिदिउँ, माइनस सिपी कति भयो त? 625 डिभाइड बाई 625 इन्टु 100% बराबर 40% छ होइन। अब यसलाई यता ल्याएर हल गरौँ। यो 40लाई 2, 20ले 2, यहाँ 5 हुन्छ नि। अब यसलाई 5ले खोलौँ, 5 एसपी माइनस 625 इन्टु 5 भनेको 6 पञ्चे 3000, 2500 पञ्चे 125 भनेको 3125 भयो बराबर यो 625 यता गुणन गर्न गयो 2मा 1250। अथवा 5 एसपी भनेको कति भयो त? यो 3125 यता जोड्न गयो भन्दाखेरि 4375 भयो। देयरफोर एसपी बराबर के भयो त? 4375 बाई अब एसपी यसलाई हामीले चाहिँ एउटा ड्यास मान्दै गरिरहेको भए सहिलो हुन्थ्यो, सबैलाई ड्यास मानिदिनुहोस्, एसपी ड्यास, किनकि नयाँ एसपी हो नि त, माथि एसपी त 500 छ। 4375 बाई 5 गर्दाखेरि कति आयो त एन्सर? रुपिज 875 आयो है। अब यो एसपी ड्यास भनेको नयाँ बिक्री मूल्य हो। यदि उसले 875मा बिक्री गरे भए चाहिँ उसलाई 40%, क्वेसनले भने जस्तै 40% नाफा प्राप्त हुन्थ्यो है त। हामीले के गर्यौँ भन्दा सुरुमा दिएको त्यो घाटा भन्ने बिक्री मूल्य र घाटा दिएकोबाट क्रय मूल्य अथवा किनेको मूल्य पत्ता लगायौँ। अब त्यो नयाँ किनेको मूल्य युज गरेर चाहिँ त्यो किनेको मूल्य युज गरेर चाहिँ नयाँ नाफा प्रतिशत 40% छ भने त्यसमा चाहिँ हामीले त्यो युज गरेर नयाँ बिक्री मूल्य निकाल्यौँ है। 40% नाफा प्राप्त गर्नलाई बिक्री मूल्य निकाल्यौँ, त्यो कति आयो त? 875। अब त्यहाँ 15 नम्बरमा के सोधेको छ त भन्दा एउटा बैङ्कले बचत खातामा वार्षिक 5% साधारण ब्याज दिन्छ भने सो बैंकमा रु 80,000 जम्मा गर्दा 3 वर्षमा कति मिश्रधन हुन्छ भनेको छ है। सो के खाता भनेको छ त? बचत खातामा 5% दर दिएको छ, साधारण ब्याज है। अब यहाँ भनेर दिएको कुरो लेखिहालौँ। कति जम्मा गर्ने हो त? 80,000 भनेपछि सामा कति हो? पी मानौँ यसलाई, प्रिन्सिपल आरएस 80,000। अनि ब्याजदर कति दिएको छ? आर रेट भनेको 5% दिएको छ। समय कति हो त? 3 वर्ष। समय टी बराबर 3 इयर्स भनौँ है, 3 वर्ष। अब के भनेको छ? साधारण ब्याज निकाल्ने हो। अब मिश्रधन कति पुग्छ भनेको छ। पहिला साधारण ब्याज निकाल्ने हो है, 3 वर्षको। 3 वर्षको साधारण ब्याज कति हुन्छ त? सिम्पल इन्ट्रेस्ट भनेको साधारण ब्याज कति हुन्छ त? पिटिआर अपन 100 हुन्छ है। अब पी भने 80,000 छ, टी भने कति छ? 3 वर्ष छ, आर भने 5% छ, अपन 100 गऱ्यो भने यो 0 0 काट्यो। अब 800 पञ्चे 4000, 4 त्यहाँ रुपिस 12,000 चाहिँ उसको कति के आउने भयो त? ब्याज आउने भयो है। अब त हामीलाई ब्याज सोधेको छैन, तर यहाँ मिश्रधन सोधेको छ। मिश्रधन भनेको अब पछि हुने एमाउन्ट हो है। मिश्रधन ल यसलाई एमाउन्ट ए मान्ने भने के गर्नु पर्यो त? मिश्रधन भनेको उसले टोटल लास्टमा कति पाउँछ भने हो क्या। कति पाउँछ भनेको मतलब उसको आफ्नो सामा त पाउँछ नै सामा, त्यसपछि यो ब्याज थपेर आउँछ भन्नुको मतलब 80,000मा 12,000 चाहिँ थपेर आउँछ भनेको मतलब उसले आरएस 80मा 12 जोड्दा 92,000 रुपियाँ मिश्रधनको रूपमा प्राप्त गर्छ। कति पाउँछ त? 92,000 रुपियाँ पाउँछ है। एन्सर यसको 92,000 रुपियाँ भयो। बुझ्नुभयो नि है। सिम्पल यहाँ साधारण ब्याजको सूत्र लगाइयो भने ठ्याक्क आयो है। अब यहाँ 16 नम्बरमा के छ त? तल दिएको तथ्याङ्कको मध्यक अथवा मिन निकाल्नुहोस् भनेको छ 5 मार्क्समा। यो एज अफ स्टुडेन्ट दिएको छ, नम्बर अफ स्टुडेन्ट दिएको छ, यो 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 भनेर एउटा कन्टिन्युस डाटा दिएको छ है। अब हामीले सुरु गरिहालौँ। कसरी गरौँ भन्दा एउटा टेबल बनाएर सुरु गरौँ। एजलाई चाहिँ हामीले ल मानौँ एक्स मानौँ, अनि नम्बर अफ स्टुडेन्टलाई चाहिँ एफ मान्नु पऱ्यो, फ्रिक्वेन्सी। अब हामीले यो यसको चाहिँ मध्यमान निकालौँ है। मध्यमानलाई चाहिँ एम मानिदिउँ है त। अब एज एक्स कति छ? 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 5 2 12 3 3। अब मध्यमान भनेको यसको मध्यमान, एक्सको मध्यमान है। 0 to 10 को मध्यमान कति हुन्छ त? 5 हुन्छ। 10 to 20 को 15, 20 to 30 को 25, 30 to 40 को 35, 40 to 50 को 45 हुन्छ मध्यमान। अब यो जोड्ने भनेको कति हो त? समेसन एफ भनेको यान हुन्छ, टोटल कति हुन्छ त? 5 2 7, 12मा 7 19, 20 21 22, 23 24 25 हुँदो रहेछ है। अनि अब यहाँ अर्को टेबलमा के निकालौँ त? यो एफले यो एमलाई गुणन गरेर निकालौँ भनेको 5 दुना 10, 15 दुना 30, 25 इन्टु 12 भनेको 25 दसन 25 दसन 250, 25 दुना 50 गर्दा 300 आउँछ होला। 35 तिया 30 तिया 90, 5 तिया 15 105, 45 तिया 40 तिया 120, 5 तिया 15 गर्दा 135 आउँछ होला होइन। अब यो सबै जोड्यौँ भने समेसन एफएम आउँछ, त्यो निकालौँ है त जोडेर। यो सबै जोड्दा कति आयो त? 30 10 40, 340, 445, 445मा 100 500, 45 र 35 गर्दा 80 गर्दा टोटल एन्सर कति आयो त? 580 आयो। यहाँ जोड्दा 580 आयो है। अब हामीलाई के थाहा छ त? अब हामीलाई चाहिएको मध्यक हो। मध्यक एक्स बार भने के हो त? समेसन एफएम बाई एन हो। समेसन एफएम बाई एन, यो सूत्र सम्झिनु पर्यो है। समेसन एफएम बाई एनको सूत्र सम्झिनु पर्यो। अब हामीलाई समेसन एफएम कति छ त? 580 छ, डिभाइड बाई एन कति छ त? 25 छ भने यो भाग गर्नुभयो भने कति आउँछ त? 23.2 चाहिँ यसको मध्यक रहेछ है। भनेपछि एन्सर कति आउने रहेछ त? 23.2। ल, यिनै थिए 2080 सालमा सोधिएका गणित खण्डको समाधान। तपाईहरुलाई केही थप कन्फ्युजन छ भने सोध्नुहोला है, र सब्सक्राइब गरेर साथ दिनुहोला। Thank you.